यति सुन्दर उहाँको अनुहार, यति इनोसेन्ट है, कति स्ट्रगल गरेर जानुभयो होला। अब अहिले कतिजना हुनुहुन्छ होला है, कतिजना अहिले हुनुहुन्न होला। जतिजना पनि जहाँबाट हुनुहुन्थ्यो उहाँहरू एक भएर यसरी आफ्नो जातिको लागि, आफ्नो पहाडको लागि भनौँ है, आफ्नो ठाउँको लागि। नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू। यति सुन्दर पुरानो फोटो देखाइराखेको छु, तपाईँहरूले पहिला सायद देख्नुभएको थिए कि थिएन। यो चाहिँ हाम्रो कालेबुङको हो। अनि उहाँहरू जति पनि हुनुहुन्छ उहाँहरू सबै एचएस टिचर्स भनेर लेख्नुभएको छ है। अनि 17 मे 1954 को फोटो रहेछ यो। हेर्नुहोस् न कति सुन्दर देखेको, कति प्यारो देखेको। अनि यहाँ बिचमा एकजना फरेनर्स बस्नुभएको छ। अनि उहाँहरू सबै एचएस टिचर्स भनेर लेख्नुभएको छ, स्कट्स गर्ल्स है। अनि एमएसएन भनेको चाहिँ यसको फुल फर्म हजुरहरूलाई थाहा होला है, यो के हो तपाईँहरूले कसैलाई थाहा छैन भनिदिनु होला। अनि उहाँहरूले लगाएको यो लुगाफाटाहरू देख्दाखेरि मलाई एकदमै मनपर्छ के, एकदमै भन्दा पनि एकदमै मनपर्छ मलाई। यति सुन्दर तरिकाले यो फोटो उहाँहरूले छोडेर जानुभयो। अब अहिले हुनुहुन्छ हुनुहुँदैन है थाहा छैन त्यो त, र पनि यो फोटोहरूले धेरै हाम्रो सम्झनाहरूको पुरानो दिनहरूको याद दिलाउँछ। अनि मैले यो फोटोलाई चाहिँ कस्तो देख्दो रहेछ भनेर नयाँ बनाएको छु। हेर्नुहोस् है, यहाँ हेर्नुहोस् त कति प्यारो देखेको छ। उहाँको यो पहिरनलाई चाहिँ अब के भन्नु है, हुन त उहाँहरूले सेतो लगाएको छ सबैजनाले, तर मैले यसरी बनाउँदा चाहिँ अलिकति कलरहरू चेन्ज भएको छ, तर अति नै सुन्दर, अति नै प्यारो प्यारो निक्लिनु भएको छ उहाँहरू। तपाईँहरूलाई यस विषयमा पक्कै पनि थाहा छ होला, किनभने हाम्रो कालेबुङको पुरानो फोटोहरू पनि यति ऐतिहासिक, यति मिठो मिठो सम्झनाहरू बोकेको फोटोहरू छ। इतिहासहरू सबै यो फोटोमै चाल पाउँछौँ हामी। उहाँको रहनसहनदेखि लिएर हरेक चिज म हमेसा भन्ने गर्छु। तपाईँहरूलाई आज मैले यो हाम्रो कालेबुङको पुरानो फोटो देखाएँ, 17 मे 1954 को है। तपाईँहरूले त्यहाँ लेखेको पनि पढिसक्नुभयो होला। अनि हजुरहरूलाई यस विषयमा कसैलाई केही थाहा छ भने तपाईँहरूले पनि कमेन्ट गरेर भनिदिनु होला। तपाईँहरूले भनिदिनु भयो भने हामीलाई अझै ज्यादा थाहा हुन्छ। त्यसले गर्दाखेरि एकजनाले गरेको कमेन्टले हामी लाखौँ करोडौँ गोर्खाली परिवारहरूले पढ्छ। त्यसले गर्दा हजुरहरूलाई जसलाई पनि थाहा छ हजुरहरूले कमेन्ट गरेर भन्नुहोला। यति सुन्दर उहाँको अनुहार, यति इनोसेन्ट है, कति स्ट्रगल गरेर जानुभयो होला। अब अहिले कतिजना हुनुहुन्छ होला है, कतिजना अहिले हुनुहुन्न होला। जतिजना पनि जहाँबाट हुनुहुन्थ्यो उहाँहरू एक भएर यसरी आफ्नो जातिको लागि, आफ्नो पहाडको लागि भनौँ है, आफ्नो ठाउँको लागि यति योगदान दिनुभएको छ उहाँहरूले। यो योगदानलाई अब अहिले हामीले हेर्दाखेरि अचम्म लागेर आउँछ के। धेरैले भन्ने गर्छ पुरानो समयमा र अहिलेको समयमा के अन्तर छ धेरैले भन्नुहुन्छ, तर धेरै अन्तर छ। तपाईँहरूले सोचेर हेर्नु, जमिन आसमानको अन्तर छ धेरै कुरामा, हरेक चिजमा। तपाईँहरूलाई आज मैले यो फोटो देखाएर त्यही याद दिलाउने कोसिस गरेँ 1954 को। अब धेरै साल भयो, अब अहिले धेरै बदलिनु सक्छ है। तपाईँहरूलाई जसलाई पनि जे कुरो पनि थाहा छ हजुरहरूले कमेन्ट गरेर भन्नुहोला। अनि आजको यो फोटो कस्तो लाग्यो सबैजनाले कमेन्टमा भन्नुहोस् है। ल हुन्छ, सबैलाई धेरै धेरै धन्यवाद।